नमस्कार भक्त सज्जनवृन्दहरू, यहाँहरू सबैजनालाई हाम्रो धर्म ग्रन्थ युट्युब च्यानलमा स्वागत छ। भक्त सज्जनवृन्द, ज्योतिषीय शास्त्रअनुसार आँखा हेर्ने सजिलो तरिका सहित भाग 4 देखि भाग 5 सम्म तपाईहरुलाई मैले प्रस्तुत गरिसकेको छु। भाग 5 मा मैले तपाईहरुलाई आँखा विचार अथवा कुनै पनि व्यक्ति रोगी अथवा बिरामी छ भने सो व्यक्तिलाई बिरामी व्यथा अथवा बढ्दै जान्छ अथवा निको हुन्छ अथवा मृत्युवरण गर्दछ भन्ने विषयमा यसरी नै गणितीय विधिबाट सिकाएँ भने आज यो भाग 6 मा पनि म तपाईहरुमाझ गणितीय हिसाब विधिबाट एउटा प्रश्न कुण्डली बनाएर त्यो प्रश्न कुण्डलीमा भएको हिसाब ग्रहको आधारमा र उसको चिना कुण्डलीमा भएको, चिनामा भएको अथवा जन्मपत्रिकामा भएको कुण्डलीको आधारमा कुनै पनि व्यक्ति हराएको छ अथवा विपत्त भएको छ भने सो व्यक्ति जीवित छ कि अथवा मरिसकेको छ भनेर पत्ता लगाउने तरिकाको सजिलो विधि लिएर उपस्थित भइसकेको छु। यो पनि हिसाब विधिबाटै, गणितीय विधिबाट गर्ने हो। त्यसकारणले यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै यस्तै नयाँ नयाँ भिडियो र ज्ञानवर्धक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईहरुले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यदि तपाईले यो भिडियोलाई स्किप गर्नुभयो अथवा काटेर हेर्नुभयो भने कहीँ केही बुझ्नुहुने छैन। त्यसैले भिडियोलाई कहीँ कतै नकाटिकन, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि लाइक गर्न भने नबिर्सनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ आफू बसेको, आफू रहेको ठाउँ, जिल्ला र तपाईलाई भिडियो सम्बन्धी मनमा लागेका जिज्ञासाहरू केही छन् भने कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। र यदि तपाईलाई केही कुराहरू सिक्न मन छ यदि भने मेरो वाट्सएप नम्बर 9741734137 मा सम्पर्क गर्नुहोला भन्दै भक्त सज्जनवृन्दहरू आउनुहोस्, ढिला नगरिकन म तपाईहरूलाई भिडियोमा लैजान्छु, भिडियो सम्बन्धी जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला ज्योतिषीय शास्त्र अनुसार आँखा हेर्ने सजिलो तरिका भाग 6 यसरी लेखेँ मैले। यदि कुनै पनि व्यक्ति तपाईँ कहाँ हेराउन आयो भने, लौ न बाबु, तपाईँले त राम्रोसँग हेराउन केराउन जान्नुभएको छ अरे, मेरो आफन्त अथवा कुनै मेरो मान्छे यसरी यति महिना भयो अथवा यति वर्ष भयो, यति समय भयो विपत्त भएको, न फोन छ न खबर छ, खबर खाबर केही छैन, कहाँ छ के छ भन्ने हामीलाई पनि थाहा छैन, त्यसैले ऊ व्यक्ति जिउँदो छ कि छैन, यति समय भयो जिउँदो छ कि छैन भनेर तपाईँ कहाँ हेराउन आयो यदि भने कति बेला आएको छ सो हेराउन आउने बेलाको समय टिप्नुहोला। त्यसैले गर्दा सबभन्दा पहिला म यहाँ तपाईँहरूलाई मिति लेखिदिन गइरहेको छु। यहाँ मिति लेख्नुहोला। सबभन्दा पहिला मिति 2081-09-18 गते बिहिबार यसरी लेख्नुहोला। र कति बजे तपाईँ कहाँ आइपुगेको छ सो कुरा लिएर सोल्लै हेर्नुहोला। समय एकदम ख्याल दिनुहोला, समयको समय बिहान 10 बजे भनेर समय लेख्नुहोला। मैले तपाईहरुलाई अनुमानको लागि, उदाहरणको लागि उदाहरण दिएर लेखेको छु है। त्यसपछि उसलाई तपाईले चिना ल्याउनु भएको छ कि छैन, त्यो व्यक्तिको, हराएको व्यक्तिको अथवा विपत्त भएको व्यक्तिको चिना ल्याउनु भएको छ भनेर सोध्नुहोला। उसले ल्याएको छु भन्छ। यदि चिना छैन भने हामीले हचुवाको भरमा या उसलाई कहाँ छ के छ भनेर हेर्नको लागि नक्षत्र, बार, कुन नक्षत्र परेको छ, कुन बार परेको छ, कुन योग परेको छ, त्यो पात्रमा हामीले धेरै ज्ञान हुनुपर्छ, त्यो हेर्न पर्ने हुन्छ। उसले चिन्ह ल्यायो भने यो हिसाब विधिबाट पनि गर्न सकिन्छ।
चिना ल्याउन लाउनु होला, चिना लिएर तपाईँ कहाँ हेराउन आयो, मैले उसको चिना लिएर आएको छु, यो व्यक्ति फलाना व्यक्ति विपत्त भयो, ल न तपाईँले त राम्रोसँग हेराउन जान्नुभएको छ, एकचोटि हेरिदिनु होला भनेर आयो यदि भने सबभन्दा पहिला तपाईँले उसको चिना हेर्नुहोला र उसको नाम के छ, उसको हराएको व्यक्तिको चिना अथवा जन्मकुण्डली वा जन्मपत्रिका पनि भनिन्छ है, त्यो माग्नुहोला। त्यो माग्दाखेरि मानौँ अब सो व्यक्तिको नाम मैले हरिराम लेखेँ, हराएको व्यक्तिको नाम उदाहरणको लागि यो काल्पनिक नाम हो, काल्पनिक नाम लेखेँ मैले। यो उसको चिना मैले काल्पनिक ढङ्गले नै बनाएँ, यो तपाईहरुलाई बुझाइदिनको लागि मात्र हो। यसरी बनाइदिएँ। हराएको व्यक्तिको चिना एकछिनको लागि उसले चिना लिएर आएको हुन्छ, हामीले चिनामै हेर्ने हो र हामीले प्रश्न कुण्डली पनि बनाउनु पर्छ। अब यसरी बनाउँदा यहाँ 2 2 अङ्क, यहाँ 3 4 5 6 7 8 9 10 11 12 1, यो किसिमको उसको जन्मपत्रिकामा उसको चिनामा यस्तो छ भने अब हामी यसलाई पहिलो भावलाई लग्न भन्यौँ। मानौँ यहाँ हामीले यहाँ चाहिँ राहु लेखिदियौँ हैन, उसको प्रथम भावमा राहु छ यदि भने राहु, यो दोस्रो भावको तेस्रो नम्बरमा 3 अङ्क लेखेको ठाउँमा मङ्गल, यसरी मैले तपाईहरुलाई बुझाउनको लागि मात्र गरेको छु। यो 6 अङ्क लेखेको ठाउँमा गुरु अथवा बृहस्पति, त्यसपछि गएर 7 लेखेको ठाउँमा सूर्य, यसमा 8 लेखेको ठाउँमा बुध, शुक्र, राहु, केतु, बुध, शुक्र र केतु, यसरी लेखिदिएँ मैले। त्यस्तै गरेर अब यो 10 नम्बर लेखेको ठाउँमा शनि र चन्द्रमा, शनि चन्द्रमा लेखेँ। यो अनुसारले हामीले ग्रह यसमा भर्यौँ। चिना हराए व्यक्तिको जन्मकुण्डली, यो चाहिँ हामीले चाहिँ के छ भन्दा हराएको व्यक्तिको चिना है। यो तपाईहरुलाई मैले उदाहरणको लागि बताएँ। अब हामीले प्रश्न समय कति भए, यो उसको चिनामा यसरी थियो उसको कुण्डली भनेपछि हामीले 10 बजे 18 गते 10 बजेको बिहान 10 बजेको हेर्नु पर्यो। त्यसको लागि तपाईहरुसँग एउटा पञ्चाङ्ग हुनुपर्छ, पञ्चाङ्गको ज्ञान हुनुपर्छ सामान्य रूपमा भए नि। त्यसपछि हामीले 10 18 गते 10 गते 18 गते बिहिबार 10 बजेको पञ्चाङ्गमा लग्न सारिणी अनुसारको हेर्दैछौँ हामी। यसलाई हामी सामान्य रूपमा यसलाई हेर्नको लागि चाहिँ हामीले यो लग्न स्पष्ट गर्नु पर्दैन है। लग्न स्पष्ट हामीले चिनाहरू बनाउने बेला मात्र गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ हामीले यो ग्रह स्पष्टहरूको लागि ग्रह स्पष्ट लग्न स्पष्ट गर्न आवश्यक पर्दैन है। हामीले कुनै पनि सामान हराएको छ, चोरी भएको छ भने त्यस्तो अवस्थामा चाहिँ लग्न स्पष्टै गर्नुपर्छ, अन्यथा लग्न स्पष्ट नगरिकन हेर्न सकिन्छ। अब हामी जाउँ यो 18 गते है। अब 18 गते हेर्दा हामीले 18 गते पौष 18 गते बिहिबार कुन लग्न परेको छ, ठ्याक्कै 10 बजे भन्दा मीन लग्न आएको छ। यसलाई यता राखौँ। लग्न तालिका अनुसार दैनिक लग्न आरम्भ तालिका भनेर लेखेको हुन्छ। यो अनुसार चाहिँ लग्न हाम्रो के आयो भन्दा मीन लग्न आयो। मीन लग्न भनेको 12 को अङ्क अथवा चैतको महिना हुन्छ। अब हामी यसलाई पनि एउटा प्रश्न कुण्डली बनाउँ है। यसरी हेर्नलाई साथीहरू तपाईहरुले एकदम ध्यान दिएर हेर्नुहोला। तपाईहरु भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सो कमेन्ट बक्समा मेन्सन गर्न नबिर्सनु होला। यदि तपाईँले यो भिडियोमा कहीँ केही बुझ्नु भएको छैन भने मैले अलरेडी नै अगाडि नै तपाईँलाई मेरो वाट्सएप नम्बर भनेको छु, सो वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला, एसएमएस गर्नुहोला है। अब यहाँ 12 लेखेँ मैले, यो लग्नमा 12 लेखियो, लग्न यो भयो 12 1 2 3 4 5 6 7 8 9 10 11। अब यसमा हामीले ग्रह यसरी भन्नुपर्ने हुन्छ। 18 गते बिहिबार कुन ग्रह कति अङ्कमा छ भनेपछि सूर्य ग्रह यहाँ चाहिँ वृश्चिक राशिमा छ, 8 को अङ्कमा छ। यसमा हामीले 1 जोडेर 9 बनाउँछौँ, 9 अङ्कमा लेख्छौँ। 9 अङ्क हाम्रो केमा छ भन्दा यहाँ दशम स्थानमा छ। 9 अङ्क हाम्रो दशौँ स्थानमा रहेको छ। त्यसैले सूर्य हाम्रो के पर्यो, यो स्थानमा सूर्य पर्यो। अब त्यस्तै गरेर चन्द्रमा हाम्रो 9 अङ्क लेखेको राशिमा छ भने हामी अब यो चाहिँ 9मा 1 जोडेर 10 अङ्क लेखेको राशिमा राख्छौँ चन्द्रमालाई। 11औँ भावमा बस्यो हामीले यहाँ लेख्दाखेरि। त्यस्तै गरेर अब हामी मङ्गल ग्रहलाई भर्न गइरहेको छौँ। मङ्गल ग्रह 3 लेखेको राशिमा छ, यो भनेको मिथुन राशिमा छ। यसमा 1 जोडेर हामी कर्कट राशिमा लेख्छौँ। जहाँ 4 लेखेको छ त्यहाँ मङ्गल ग्रह बसेको छ। त्यस्तै गरेर अब हामी बुध ग्रह 7 लेखेको राशिमा छ अथवा तुला राशिमा छ, त्यसमा हामी 1 प्लस गरेर 8 लेखेको अथवा वृश्चिक राशिमा बुध राशिलाई बुधलाई लेख्छौँ, बुध ग्रहलाई है। त्यस्तै गरेर हाम्रो बृहस्पति अथवा गुरु चाहिँ 1 अङ्क लेखिएको राशिमा हुनुहुन्छ यहाँ भने यसमा हामी 1 प्लस गरेर 2 लेखेको ठाउँमा गुरु अथवा बृहस्पति लेख्छौँ। अब त्यस्तै गरेर 10 अङ्क लेखेकोमा 10 राशिमा अथवा 10 अङ्क लेखेको राशिमा शुक्र बसेका छन् भने यसलाई 1 प्लस गरेर हामी 11 राशिमा शुक्र लेख्छौँ। शुक्र चाहिँ 11 अथवा मकर राशिमा, सरी कुम्भ राशिमा रहेको छन्। त्यस्तै गरेर शनि पनि हाम्रो कुम्भ राशिमै छन्, 10 अङ्क लेखेको राशिमा छन् भने 1 प्लस गर्दा हाम्रो शनि पनि कुम्भ राशिमै हुन्छन्। त्यस्तै गरेर राहु हाम्रो 1 लेखिएको राशिमा छन् भने यसलाई हामी प्लस गरेर के गर्छौँ भन्दा यसमा 1 प्लस गरेर सरी 11 राशिमा 11 अङ्क लेखेको राशिमा राहु गरेर रहेको छन् भने यसमा 1 प्लस गर्दा 12 राशिमा लेख्छौँ। त्यसैले हामी राहु चाहिँ हाम्रो 12 राशिमा रहेका छन्, जहाँ 1 नम्बर घरमा लग्नमा रहेका छन् भने अब केतु यसकै सातौँ भागमा यहाँ सप्तम भागमा 6 अङ्क लेखेको ठाउँमा छन्। अब यसलाई हामीले सूत्र अनुसार के गर्न सक्छौँ भने यो हामीले पात्रद्वारा लग्न पनि निकाल्यौँ। यो अनुसारले चाहिँ यो प्रश्न लग्नको तालिका भयो है। यो तपाईँले झुक्किनु होला, प्रश्न कुण्डली अथवा प्रश्न लग्न कुण्डली भन्नुहोला। यो प्रश्न कुण्डली भयो, यो जन्म कुण्डली भयो। यो आधारमा अब हामीले के गर्छौँ भन्दा सबैभन्दा पहिला हामीले यो जन्म कुण्डलीको प्रथम भावमा अथवा पहिलो भावमा अथवा लग्नमा कति अङ्क लेखिएको छ त्यो अङ्कलाई लेख्नुहोला। यो भावमा 2 अङ्क लेखेको छ, त्यस कारणले हामीले 2 लेख्यौँ। अब फेरि यसलाई प्लस गऱ्यौँ। अब अष्टम भावमा, जन्म कुण्डलीको अष्टम भावमा जुन अङ्क लेखिएको छ त्यो अङ्क यो चाहिँ भन्यो प्रथम भाव, पहिलो भाव अथवा लग्नमा जुन लेखिएको छ, जति अङ्क लेखेको छ त्यो अङ्कलाई हामीले यहाँ लेख्यौँ 1 नम्बरमा। 2 नम्बरमा चाहिँ अब के गर्छौँ भन्दा हामीले यही जन्म कुण्डली अथवा जन्मपत्रिका अथवा चिन्हको अष्टम भावमा जुन अङ्क लेखेको छ, आठौँ भावमा अथवा आठौँ घरमा जुन अङ्क लेखेको छ, जतिको अङ्क लेखेको छ त्यो अङ्कलाई यो दुईसँग जोड्ने। यहाँ हामीले 9 लेख्यौँ, प्लस फेरि प्लस गऱ्यौँ। अब फेरि हामीले प्रश्न कुण्डलीको लग्नमा अथवा प्रथम भावमा अथवा पहिलो घरमा कति अङ्क लेखिएको छ त्यो अङ्कलाई यहाँ ल्याएर जोड्यौँ। 12 अङ्क लेखेको छ, यहाँ हाम्रो मीन लग्न आएको छ। मीन लग्न 12 हुन्छ, 12 अङ्कको हुन्छ। 12 अङ्कमा चाहिँ मीन लग्नको सङ्ख्या भनेको 12 हुन्छ। त्यसमा कति हुन्छ भने 12 भनेको चैतको महिना, त्यस कारणले हामीले 12 अङ्क यहाँ ल्याएर राख्यौँ। यसलाई हामी जोडौँ है त। अब 9 2 11, 11मा 2 जोड्दा 3, 9 2 11, 11मा 2 जोड्दा 13को 3, हातमा लगायो 1, 1 लेखमा 2, 23 भयो। यो टोटल्ली 23 भयो है। अब यसरी बुझ्नु होला तपाईँहरूले। यसमा चाहिँ हामीले के गर्छौँ भन्दा यो जन्म कुण्डली अथवा चिनामा भएको जन्मपत्रिकामा भएको पहिलो घरमा दिएको अङ्क अथवा लग्नको अङ्क अथवा प्रथम भावको अङ्क र अष्टम भावको अङ्कलाई जोड्ने, त्यसपछि गएर यहाँ लेख्ने र प्रथम भावको अङ्कमा 2 छ त्यही 2 लेखेँ, अष्टम भावको अङ्क अथवा आठौँ घरको अङ्क 9 थियो 9 लेखेँ। त्यसमा फेरि प्लस गरेर मैले प्रश्न कुण्डलीको लग्नमा कति अङ्क छ भन्दा 12 को अङ्क छ, त्यो 12 अङ्कलाई लिएर जोडेर यहाँ जम्मा टोटली 23 भयो है। अब यो टोटल्ली 23लाई यो योगफललाई हामीले के गर्छौँ भन्दा प्रश्न कुण्डलीको लग्नेश जहाँ बसेको छ त्यही लग्नेशले गुणन गर्छौँ। अब हाम्रो प्रश्न कुण्डलीको लग्नेश भनेको के छ भन्दा यो 12 को अङ्कलाई हेर्नुहोला। 12 भनेको मीन राशि, मीन राशिको लग्न कति हुन्छ? मीन राशिको राशि स्वामी भनेको बृहस्पति गुरु हुन्। बृहस्पति गुरु हाम्रो कहाँ छन् भन्दा यो तृतीय भावमा 2 अङ्क लेखेको ठाउँमा छन्। त्यसैले गर्दा हामी यसलाई के गर्छौँ, यो लग्नेश जहाँ बसेको छ भनेको हाम्रो लग्नेश भनेको बृहस्पति, बृहस्पति तेर्सो भावमा छन्। तेर्सो भावमा पनि कतिको अङ्कमा छन् भन्दा 2 लेखेको अङ्कमा छन्। त्यसैले यो 23लाई हामीले 2ले गुणन गर्छौँ है। यसरी बुझ्नु होला, यो जोडफल भयो। अब 23, यसलाई हामीले 23 इन्टु 2 गर्दा कति हुन्छ? 23 दुना 46 हो, 3 दुना 6, 2 दुना 4, 46 आयो। अब यो 46लाई अब फेरि हामी के गर्छौँ भन्दा यो पुरै 46 आयो। अब 46लाई यहाँ यसो गर्नु होला, 46लाई हामीले फेरि के गर्छौँ भन्दा भाग गर्नुपर्ने हुन्छ। कतिले भाग गर्छौँ त भन्दा यही प्रश्न कुण्डलीको अष्टमेश जहाँ बसेको छ त्यही अङ्कले भाग गर्छौँ 46लाई। यसरी हेर्नु होला। अब कसरी भाग गर्छौँ भन्दा अष्टमेश प्रश्न कुण्डलीको अष्टमेश है, प्रश्न कुण्डलीको अष्टमेशमा कुन राशि छ? तुला राशि छ। तुला राशिको राशि स्वामी के हुन्छ? शुक्र हुन्छ है। प्रश्न कुण्डलीको अष्टमेश जहाँ बसेको हुन्छ त्यही अङ्कले भाग गर्ने। तुला राशिको राशि स्वामी शुक्र, शुक्र हाम्रो 11औं भावमा छ। अब यो 46लाई हामीले के गर्छौँ भन्दा अब 11 अङ्कले 46लाई भाग गर्छौँ। यसरी हेर्नु होला, हामी यहाँ गएर अब 11 अङ्क हाम्रो अष्टमेश भयो तुला राशि र अनि यहाँ 46 भयो। अब हामीले यहाँ हिसाब गरौँ, 11 चौको 44 खाइयो हो, 11 यो 11 छको 66 भयो, 11 चौको 44, 11 पञ्चे 11 पञ्चे 55, 11 चौको 44, चारचोटि मात्र खाएँ। अब 11 चौको 44 यसरी हेर्नु होला, यसरी घटाइदिनु होला है। अब 46बाट 44 घट्दा कति भयो? 2 बाँकी, शेष 2 रह्यो। अब यसको सूत्र भनेको के छ भने म तपाईहरुलाई यहाँ बताउन गइरहेको छु। यदि हामीले यो हिसाब विधिबाट यो घटाउँदै गर्दा है, यो जन्म कुण्डली र यो प्रश्न कुण्डलीको आधारमा कुनै पनि व्यक्ति हराएको छ अथवा विपत्त भएको छ, सो व्यक्ति कहाँ छ के छ पत्ता लगाउन सक्ने अवस्था भएन यदि भने सो विषयमा मान्छेले तपाईँ कहाँ हेर्न आउनुभयो भने तपाईँले यसरी लग्न स्पष्ट लग्न निकालेर लग्न हेरेर लग्नको आधारमा फल बताउनु होला। अब यसको फल भनेको कस्तो हुन्छ भने यदि यो आँखा विचार गराउँदाखेरि कुनै पनि व्यक्तिको तपाईले आख्यात विचार गराउँदाखेरि उसको विषम अङ्क अथवा बिजोर सङ्ख्याको अङ्क अथवा बिजोर अङ्क आयो यदि भने सो व्यक्ति जीवित हुन्छ र सो व्यक्ति चाहिँ मृत कस्तो अवस्था हुन्छ भने जब जोर सङ्ख्या आउँछ, जोर अङ्क आउँछ अथवा सम अङ्क आउँछ, सो बेलामा चाहिँ व्यक्ति मृत्युवरण गरिसकेको हुन्छ भनेर बताउनु होला। र यदि तपाईँ कहाँ कोही व्यक्तिले ख्यालठट्टा गरेर मरेको मान्छेको चिन्ह ल्याएर लु यो मान्छे मरेको छ कि बाँचेको छ कि लु हेर त भनेर, जीवित छ कि मरिसकेको छ भनेर हेर त भनेर कुनै मरेको व्यक्तिको चिन्ह ल्याएर दियो भने तपाईँले यही सूत्रलाई, यही फर्मुलालाई प्रयोग गरेर यो मरेको मान्छे र अथवा जीवित मान्छेको चिन्ह पत्ता लगाउन सक्नुहुनेछ। भक्त सज्जनवृन्दहरू, यो भयो मैले तपाईँलाई यो व्यक्ति जीवित छ अथवा के छ भनेर सिकाउने तरिका। एक नम्बरमा के अरे 2 2 4 6 8 10 12 14 लगायतका जति पनि जोर सङ्ख्याहरू छन्, जति पनि जोर अङ्क अथवा सङ्ख्या छन्, सो शेष आउँदा, सो शेष आएमा हराएको अथवा विपत्ता भएको व्यक्ति, विपत्ता भएको व्यक्तिले मृत्युवरण गरिसकेको हुन्छ। जोर सङ्ख्या आएमा यो आख्यात विचार अनुसार हामीले के देख्यौँ भन्दा यो हरिराम नाम गरेको अमुक व्यक्ति मृत्युवरण भइसकेको देखिन्छ। यो बिजोर अङ्क यदि आयो भने चाहिँ ऊ जीवितै भएको हुन्छ है। दुई नम्बरमा गएर यदि शेष बिजोर आयो भने, बिजोर सङ्ख्या आयो भने बिजोर अङ्क वा विषम सङ्ख्या अथवा अङ्क, यदि शेष बिजोर अङ्क सङ्ख्या अथवा विषम अङ्क अथवा सङ्ख्या आएमा हराएको वा बेपत्ता भएको व्यक्ति जीवित नै रहेको हुन्छ। 3 नम्बरमा यदि जिरो शेष आएमा, यदि जिरो शेष आएमा जति अङ्कले भाग दिएको छ त्यही नै अङ्कलाई शेष मानेर फल बताउनु होला। भक्त सज्जनवृन्द, मैले तपाईलाई यो गणितीय माध्यमबाट, ज्योतिषीय शास्त्रअनुसार गणितीय माध्यमबाट कसरी आख्यात विचार गर्ने भन्ने सम्बन्धीमा भाग 6 सम्म विभिन्न तरिकाको भिडियो प्रस्तुत गरेँ। यदि यसरी हामीले हेराउँदाखेरि, हामीले हेराउँदाखेरि जोर सङ्ख्या आयो भने यो मरेको मान्छेको चिना भनिदिनु होला, बिजोर सङ्ख्या आयो भने यो मान्छे जीवित छ भनिदिनु होला। र यदि तपाईँले यसरी आख्यात विचार गराउँदै गर्दा यो हिसाब विधिबाट आख्यात हेर्दै गर्दाखेरि यदि यो जोड घटाउ गुणन सबै गर्नुपर्ने हुन्छ, सो समयमा शेष चाहिँ जिरो आयो भने जति अङ्कले भाग दिएको छ त्यही अङ्कलाई नै शेष मान्नुहोला। जस्तै उदाहरणको लागि यदि मैले यहाँ 11 अङ्कले भाग दिएको छु 46लाई, यसको ठाउँमा 11बाट हामीले यहाँ जस्तै 55 आएको भए 5 11 पञ्चे 55 हुन्थ्यो, यहाँ जिरो शेष आउँथ्यो। सो जिरो शेष आउँदाखेरि हामीले यही 11 अङ्कलाई मानेर हिसाब गर्थ्यौँ र यो 11 अङ्क बिजोर हुन आउँथ्यो। यो 11 अङ्क आउँदै गर्दाखेरि मान्छे जीवित हुन्छ भनेर, जीवित छ भनेर फल बताउन मिल्थ्यो। त्यसो गर्नुहोला है।
यदि बिजोर अङ्क आयो भने मान्छे जीवित हुन्छ र जोर अङ्क आयो भने मान्छेले मृत्युवरण गरेको हुन्छ भनेर मैले तपाईँलाई यो ज्योतिषी शास्त्रअनुसार आँखा हेर्ने सजिलो तरिका भाग 6 मा कुनै पनि हराएको व्यक्ति अथवा बेपत्ता भएको व्यक्ति जीवित छ कि छैन भनेर पत्ता लगाउने तरिका तपाईँहरूलाई बताएँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो मनमा लागेका कुराहरू मेरो कमेन्ट बक्समा मेन्सन गर्न भने नबिर्सनु होला। जाँदा जाँदैको सेक्सनमा यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। हस्त, धन्यवाद।